गाह्रो हुन्छ होला नि कुशल गृहिणीहरूलाई होइन, जसले घर बनाउँदैछन्। पहिला त अझ हाउसवाइफ भनिन्थ्यो कि, अहिले त होममेकर चेन्ज भएको छ होइन। घर राम्रो बनाउने भएको भएर होममेकर भनिन्छ होइन। बच्चालाई स्कुल पठाऊ, लिन आऊ, बच्चाको खाना बनाऊ, खाजा बनाइदेऊ, घरको खाना पकाऊ, बिहान उठ, पुछ, सफा गर होइन, बुढाको कपडा धोइदेऊ, लन्ड्री गर, घरको सबै काम गरेको छ। त्योमा पनि किचन पनि हेरेको छ, गार्डन पनि हेरेको छ, इभन श्रीमानको सर्टसम्म लिएर गएर आइरन गरिदिँदा पनि फेरि घर फर्केर आउँदा आएर श्रीमानको रुखो वचन सुन्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ होइन। त्यही भएर अब यत्रो आफ्नो जिन्दगी कन्ट्रिब्युसन गरेछ होइन, श्रीमानलाई अब यत्रो विधि गरिदिनु भएको छ तपाईँहरूले होइन, तपाईँहरूलाई चाहिँ सलाम छ सबलाई होइन। तपाईँहरूले धेरै ठुलो काम गरिदिनु भएको छ होइन। र जो महिलाले घरको सबै काम गर्छिन् र घर राम्रो बनाउँछिन् भने उनलाई श्रीमानले रुखो वचन कहिले पनि बोल्नुहुन्न र उसको सधैँ सम्मान गर्नुपर्छ। किनभने यो ठुलो ठुलो then र यो ठुलो त्याग हो होइन। घरमा बसेर सबै घरको काम हेर्नुहोस् त, तपाईँ एक दिन बसेर गर्नुहोस् त कति धेरै काम हुन्छ घरमा। कुना काप्चाको त्यो मैलोहरू यताउतिहरू होइन त, बाथरुमको छेउछेउका दागहरू होइन, त्यो निकाल्नलाई धेरै समय लाग्छ र छोराछोरीको स्याहार सुसार गर्न धेरै समय लाग्छ र लास्टमा त्यत्रो गर्दा गर्दा पनि घरमा आएर नराम्रो वचन बोलिदिनु भयो भने दुःख चाहिँ लाग्छ। हस् त, धन्यवाद।